नमस्ते सबैजनालाई। आज असोज 15 गते महानवमी, आज विश्व अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पनि रहेको छ। यसैगरी चलचित्र दिवस पनि रहेको छ भने आज नवमीको दिनमा अलिकति समय मिलाएर हाम्रो सपरिवार आज आफ्नै गाउँमा रहेको दुर्गा देवीको मन्दिरमा हामी सपरिवार पूजाको लागि
त कति फर्काउँदो रहेछ।
हामी अहिले यहाँ जुटिरहेका छौँ। भोलि विजयादशमीको टिकाको दिन रहेको छ।
त गाली गर्दैन,
भोलिको दिनमा
गाली गर्दैन।
अलिकति व्यस्तताले गर्दाखेरि पूजामा
सबैलाई त
अन्य पूजाहरूमा पनि हामी सरिक हुनुपर्ने भएकोले आजको दिनमा हामी यसरी
प्राप्तिहरू भन्नु पनि
कतिखेर
गाउँमा रहेको मठ मन्दिरमा धुप, यसै गरी अक्षता, चोखो पानी फेर्ने को लागि सपरिवार यसरी हामी जुटिरहेका छौँ।
अनि किन मलाई प्राप्ति
भित्र मन्दिरभित्र बाबा पूजा गर्दै हुनुहुन्छ विधिवत रूपमा। हामी भने बाहिर पर्खाइमा छौँ धुप बाल्नको लागि। हामी सबैजनाले आफ्नो तर्फबाट नवदुर्गा भवानीलाई सम्झनेछौँ, पुज्नेछौँ। सबै गाउँलेहरूको, हामी सबैको कल्याण गरून् भनेर हामी पूजा प्रार्थना गर्नको लागि
तिन गरेर
बिहानै मन्दिर परिसरमा हामी आइसकेका छौँ। यसै गरी हामी तिनकन्या मन्दिरतर्फ पनि जानेछौँ।
म खेलिनँ कि सानैबाट नि खेल्दा पनि खेलिनँ।
यो हाम्रो उपल्लो साप्ले गाउँको सिरान टोलको दृश्य हो। हामी तिनकन्या मन्दिरतर्फ जाँदैछौँ। कोदोबारीमा फुल खिलिसकेको छ। यो गाउँको सिरान घरभन्दा माथिको कोदोबारी, जुन म रोडबाट दृश्य लिइरहेको छु। यो हाम्रै दाउरा हो। रोडको छेउमा यसरी मिलाएर राखिएको छ। हेर्दा निकै आकर्षक देखिएको छ। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यो रोडबाट बुम्ले खेततर्फ यसै गरी लमथरी डाँडातर्फ फर्केर लिएको दृश्य हो। वारचोक खिमाजे गाउँ यहाँबाट प्रत्यक्ष देख्न सकिन्छ। केही टाढा छ दृश्य चाहिँ, तर सुन्दर दृश्य देखिरहेको छ। यो बिहानको झुल्के घामको दृश्य हो। ल, फाइनली हामी तिनकन्या मन्दिरमा आइसकेका छौँ। तिनकन्या मन्दिरमा बाबा, आमा अनि म छु।
के अरे आक्यो
तिनकन्या मन्दिरको पछिल्लो अवस्था यस्तो छ। यो झुन्ड्याएको यो लेस पनि पुरानो भइसकेको छ। वरिपरि झाडी छ, फुल फुलिरहेको छ। आमा र बाबा पूजापाठमै व्यस्त हुनुहुन्छ। म भने पूजाको दृश्य भिडियो गर्दैछु। घन्टी बजाउँदै हुनुहुन्छ। यो हाम्रो तिनकन्या मन्दिर है, उपल्लो साप्ले गाउँभन्दा माथि रहेको तिनकन्या मन्दिरमा हामी पूजाको लागि आएका छौँ। यो तिनकन्या मन्दिरबाट तल गाउँतर्फ देखिएको दृश्य। तिनकन्या मन्दिर गाउँभन्दा माथि सिरानमा रहेको छ। तिनकन्या माताले हामी सबैको कल्याण गरून्, इच्छा गरून्।
तैँले
नरिवल पुऱ्याइसक्नु भएको छ बाबाद्वारा तिनकन्या मन्दिरमा। अब सम्भवतः धुप बालेर पूजा गरिन्छ र हामी घरतर्फ लाग्नेछौँ।
फेरि सिँगरी लेख्यो ल, तिनकने मन्दिरबाट पनि पूजा भ्याएर हामी अब बिस्तारै घरतर्फ फर्किँदैछु। ल, यही भिडियो मार्फत भिडियो हेरिरहनुहुने सम्पूर्णमा 2082 सालको शुभ विजयादशमीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको दशैं रमाइलो होस्, हर्ष उल्लासमय रहोस्, स्मरणीय रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। नवदुर्गे माताले यहाँहरू सबैको कल्याण गरून्, हामी सबैको जय होस्, हामी नेपाली सबैको उन्नति प्रगति होस्, देशले छिट्टै नयाँ उत्साहको साथमा देश बनाउने, देश निर्माण गर्ने बाटोमा राम्रो गति लियोस्, यही कामना गर्न चाहन्छु।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। यहाँहरूको बाँकी दिन बाँकी समय शुभ रहोस्। See you,